के तिमीहरूले आफ्नो जिज्ञासाहरू यो बक्समा खसाल्यो? पहिलो जिज्ञासा कसले निकाल्ने? ल रेबिका निकाल।
यौन तथा प्रजनन स्वास्थ्य अधिकारबारे कुरा गर्यो भने किशोर किशोरीलाई यौन सम्बन्ध राख्न प्रोत्साहन हुन्छ।
कहाँ हुनु होइन नि सर, यौन तथा प्रजनन स्वास्थ्य अधिकारबारे कुरा गर्दा यो विषयमा हामी बढी जानकार बन्छौँ, जसले गर्दा हाम्रो सम्बन्ध र अधिकारसँग जोडिएको कुराको निर्णय गर्न मद्दत गर्छ। यो त हाम्रो सशक्तिकरणको, सम्मानको र हाम्रो ज्ञानको कुरा हो।
दोस्रो प्रश्न कसले निकाल्ने हो?
महिनावारीको बेला शारीरिक परिश्रम गर्नु हुँदैन, पानीको स्रोतलाई त छुनु पनि हुन्न रे।
यो त हुँदै भएन। कसैलाई महिनावारीको बेला अलि कमजोरीको महसुस हुन सक्छ, त्यो अर्कै कुरा हो, नत्र खेल्ने, कुद्ने, स्कुल आउने, नुहाईधुवाई गर्ने सामान्य काम गर्न सकिन्छ।
यदि साथीले वा पार्टनरले एकदमै नियन्त्रण गर्छ, अरू कसैसँग बोल्यो भने पनि रिसाउँछ भने त्यो गहिरो प्रेमको संकेत हो।
नियन्त्रण गर्नु भनेको अस्वस्थ सम्बन्धको संकेत हो। सम्बन्ध राम्रो हो भने त यसमा एकअर्काको लागि सम्मान हुन्छ, सहयोग हुन्छ, विश्वास हुन्छ, नत्र त सम्बन्ध टक्सिक बनिहाल्छ नि।
हो, यसरी नै यौन तथा प्रजनन स्वास्थ्य अधिकारबारे कुरा गर्यौँ भने यो विषयमा हामीलाई बुझ्न धेरै सजिलो हुन्छ। यौनिकता तथा सम्बन्धहरूलाई बुझ्न सजिलो हुन्छ, जसले किशोरावस्थाका जटिल सम्बन्ध र व्यवहारबाट हामीलाई बचाउँछ।